ल फाइनली केटा हो, हाम्रो कुवेत खाडीमा पानी पर्यो। ल हाम्रो खाडीमा पानी आएको अवस्था आज सेकेन्ड दिन, हिजो पनि आयो आज पनि आइरहेको छ है त केटा हो। हाम्रो कुवेत खाडीमा पानी, हामी बिस्तारै हिँड्नुपर्ने हुन्छ। हिजो धन्दै ब्रेक चिप्लेर धन्दै खुलित भएको थियो, आज चाहिँ बिस्तारै बिस्तारै हिँड्नुपर्छ। आइज पानी आइज, खाडीमा पानी खत्रै पर्छ है त केटा हो। ल केटा हो, भर्खर खानासाना खाइयो, अब हामी गाडी सर्भिसतिर चल्दैछ केटा हो। वेदर ल हेर, हरिप छ है वेदर चाहिँ, माको च्यालेन्ज गरिरहेको छ माको वेदरले। ल हामी सिट बेल्ट लगाएर आउनेछौँ केटा हो। ल हामी रातभरि ड्युटी गरियो, अहिले खानासाना खाएर हामी सर्भिसतिर जान लागेको छौँ। अहिले हाम्रो बिहानको 7:26 भइसकेको छ। अब हामी सर्भिसतिर जाँदैछौँ केटा हो। के गर्नु, गाह्रो छ, सुत्ने टाइममा गाडी गराउन जानुपर्ने हुन्छ। को गाह्रो छ जिन्दगी, गाह्रो छ नेपाल.com। वेदर चाहिँ हरित छ। 3 दिन भयो रेगुलर पानी परेको, ल हेर 3 दिन भयो घाम ननिक्लेको यो खाडी कुवेतमा, यस्तो भइरह। अब हामी सर्भिस गरिन्छ गाडीको, ब्रेकहरू केही छैन, वाइफर पनि कामै गरेको छैन राम्रोसँग, सब चिज चेन्ज गरेर आउनेछु आज। गाडीको ब्रेकदेखि अगाडि गाडीको एक्सेलहरू सब गाँड गुलट भइसकेको छ। ल अब हामी बाटोतिर जाँदैछौँ केटा हो। खाना खाने बित्तिकै हिँडेको हेर केटा हो, के गर्नु। 7:30 भयो, 8 बजे खुल्छ कि, उहाँ गएर लाइन लागिहाल्नु पर्छ नि त फेरि। कम्पनी सानो छैन, सोरमा मोरोना खोको मेसमेस भ्यानचोत ड्राइभरहरू सबैको गाडी सर्भिस गर्ने ठाउँ एउटा मात्र छ। त्यही भएर 8 बजे खुल्ने वर्कसपमा हामी 7:30 बजे नै पुग्न पर्ने हुन्छ, अगाडि लाइन लाएर बस्नुपर्ने हुन्छ। ल केटा खै आजको वेदर यस्तै छ, पानी परिरहेको छ मस्तसँग चिल पारामा। ल अगाडि सिग्नल छ, यो सिग्नलमा हाम्रो एआई क्यामेरा राखेको छ, त्यही भएर बाई बाई केटा हो। बाटोमा भेटाउँछु म, सर्भिस गर्ने ठाउँमा गएर देखाउँछु। ल हामी हाम्रो 6 नम्बर हाइवेमा आइसकियो केटा हो। अब हामी यो 6 नम्बरबाट झर्नु पर्ने हुन्छ हाम्रो 60 नम्बर हाइवेमा बाटोमा, अनि जान पर्ने हुन्छ हाम्रो सोएकतर्फ। यो चाहिँ हाम्रो सिधा गयो भने 6 नम्बर हाइवे, यो मेन हाइवे हो। दिउँला नि जोवन, दिउँला नि जोवन, दिउँला नि। अरे वेदर त औडै दामी छ यार केटा हो। एयरपोर्ट देख्नुभयो होला, उतै हो हाम्रो इन्टरनेसनल एयरपोर्ट, हामी आउने यहीँ हो, नजिकै हो।
60 नम्बर बाटोमा झर्न पर्ने हुन्छ केटा हो। क्या हरिप भइरहेको छ वेदर। ल हामी 60 नम्बर बाटोमा आइसकियो केटा हो। ल यो चाहिँ हाम्रो 60 नम्बर हाइवे हो। यो फर्मनिया एरिया भइगयो। भ्यान्चोत कप्पेहरू हिँड्छ। अस्ति कप्पेले मोबाइल समातेको देखेर 20 केडीको फाइन हानिदियो सिभिल आइडीमा केटा हो। अब के गर्नु, गाह्रो छ। त्यही भएर हातमा मोबाइल लिने होइन, बुझिस्। हरिप च्यालेन्ज गरेछ है केटा हो मौसमले चाहिँ टाइटमा। पहिला पहिला कुवेत आउँदा वर्षमा एक दुई पटक नै पानी पर्न कस्तो हुन्थ्यो, अहिले त 3 दिन भयो यार लगातारै पानी परिरह। ल ऊ क्यामेरा यस्तो हुन्छ अगाडि देख्नु, फ्ल्यास हानिदिन्छ भ्यानचोतले। यो चाहिँ 100 को स्पिड लिमिट हुन्छ। ल अब धेरै मोबाइल पक्ड्नु हुँदैन। अब यहाँ पुरै गाडी गाडी हो, जाम आउँछ केटा हो। केटा हो गाडीको जाम अगाडि, आमामामा पुरै गाडी गाडी हो। अब यहाँदेखि जाम लाग्न सुरु भयो हाम्रो स्टार्ट। जाम स्टार्ट भइसक्यो, ब्रेक छैन, त्यही भएर डिस्टेन्समा बस्नुपर्ने हुन्छ। जाममै छौँ हामी केटा हो। के गर्नु गाह्रो छ। ल हेर, 1 2 3 4 5 लेन छ। 5 लेनमा पनि गाडी अटाइ नअटाइ छ है त। ल हेर, 5 लेन छ यार। यो 60 नम्बर हो। यो टाइममा लास्ट भिड हो। रातिको अब 12-1 बजेसम्म यत्तिकै भिड हुन्छ यो वे। गाह्रो छ केटा हो। त्यही भएर अब यस्तै जाममा बस्नुपर्ने हुन्छ। अब हाम्रो यहीँ त यहीँ सोएख हिँडेको हो कि म, हाम्रो वर्कसप चाहिँ यहीँ सोएखमा छ। अब सोएखमा गएर गाडीलाई जफत गर्नुपर्ने हुन्छ। गाडीको न ब्रेक लाग्छ, त्यही माथि पानी परे हेर केटा हो, ब्रेक हान्यो भने त फटक्क घुमिदिइहाल्छ, चिप्लिहाल्छ। यहाँको बाटो फेरि चिल्लो हुन्छ, हाम्रो नेपालको जस्तो गित्रिक गित्रिकवाला गिट्टीहरू हुँदैन नि त यहाँ। अब कङ्क्रिटहरू पाउन धेरै गाह्रो हुन्छ होला कि यहाँ, त्यही भएर चिल्लो गराउँछ कि बाटो पनि यहाँ त। अब त्यही भएर अब हामी जाँदैछौँ सोएकतर्फ गाडी गराउन। ल हेर्न, ए दुई तला बस पनि यहीँ अगाडि हिँडिरहेको छ। यो दुई तला बसमा अगाडि बस्नुपर्छ। यो दुई तला बसको ए त्यो हाम्रो नेपालमा लाग्छ नि मसपहरूमा त्यो गेमहरू खेले जस्तो हो, त्यस्तो तरिकाको मजा आउँछ है त्यो केटा हो। यो दुई तला बसमा अगाडि बस्न पर्छ। ए चर्खे पिङ खेले भन्दा नि बढी डर लाग्छ बे, माकुले उही उही गाडी ठोक्के जस्तै लाग्छ। अनि हाम्रो एभिन्युज मल चाहिँ यही हो, हाम्रो कुवेतको बिगेस्ट महल। देखेर लाग्यो नि हो। ल हाम्रो कुवेतको बिगेस्ट महल चौकान्छी। ल फ्लाइओभरहरू माथि पनि हिँडिरहेको छ, तल पनि। हाम्रो कुवेतको एभिन्युज मल, कुवेतको ठुलो महल नै यही हो है त। हरेक ठुलो, ठ्याक्कै एक दिन लाग्छ यो भित्र घुम्न, ट्याक्क सब चिजहरू महसुस गर्न चाहिँ एक दिन ठ्याक्कै लाग्छ है त केटा हो। ल अब हामी आइसक्यो, अब बचेर हिँड्न पर्ने हुन्छ केटा हो। के गर्नु केटा हो, यस्तो गाडीको जाम छ, ब्रेक छैन, त्यही भएर बिस्तारै हिँड्नुपर्छ। यो सिधै 60 नम्बर वे गयो भने चाहिँ हामी यो कुवेतको समुद्र ब्रिजमा पुगिन्छ। यहाँको इराक जाने बाटो यही हो, इराक अनि हाम्रो समुद्रमा एकदम लामो ब्रिज भएको भनेको यही 60 नम्बर बाटो जानुपर्छ, सिधै ब्रिजमा पुगिन्छ केटा हो। ल अब हामी चाहिँ सोएकतर्फ छुट्यौँ यताको साइडमा बसेर। यस्तै छ केटा हो, के गर्नु अब, जिन्दगी बेहाल छ। रातभरि ड्युटी गर्यो, अब सुत्ने बेलामा गाडी गराउन जानु पर्ने हुन्छ। मजाको जिन्दगी, जिन्दगी यता नि तुर्लुङ उता नि तुर्लुङ, ठ्याक्कै गडे जस्तै जिन्दगी भएको छ केटा हो। गाह्रो छ यार, गाह्रो छ जिन्दगीमा, गाह्रो छ, धेरै गाह्रो छ जिन्दगीमा, धेरै गाह्रो छ भाइ बहिनीहरू। त्यही भएर धेरै पढ, अस्ट्रेलिया अमेरिका जाऊ है, यो खाडीतिर नआऊ। यो खाडीतिर आयो भने दादाले जस्तै दुःख पाउँछौ। त्यही भएर यस्तो खाडीहरू आउनु हुँदैन जिन्दगीमा। जिन्दगीमा यस्तो छ। अगाडि गाडीको प्याक आमा। ल अब हामी चाहिँ यता साइडतिर लाग्यौँ। ल हेर गाडीको प्याक, हाम्रो सोएक आइपुग्यो केटा हो। ल अब हामी यता च्यात्तिन पर्ने हुन्छ। यो एरिया चाहिँ सब गाडीको पार्ट पूर्जा जस्तो सुकै गाडीको पनि पाउँछ हौ केटा हो। सबै चिजको फेसिलिटी छ यहाँ, जस्तो सुकै गाडी ल्याऊ यहाँ सबको सामान पाउँछ है त्यो यो एरियामा चाहिँ। तर महँगो पनि महँगो। ल हाम्रो वर्कसप चाहिँ यही हो, हमारा गाडी ये हिन्दी में बात करेगा। पहिला मोबिलहरू चेन्ज गरिन्छ, यस्तो छ केटा हो। गाडीको बिजोग पानी परेर जति पखाल्यो त्यति ओस हुन्छ केटा हो। अब फाइनल्ली गाडी सर्भिस गराइन्छ अनि गएर सुतिन्छ, अनि बेलुका फेरि ड्युटी छ केटा हो। ल गाडी चाहिँ यस्तरी धुने सुने काम त गर्दैन, यो सर्भिस मात्र है त केटा हो। ल यही हो हाम्रो गाडीको अवस्था। खोको मेसमेसको गाडी है त फेरि यो चाहिँ। आज कुनै गाडी रहेन, एउटा गाडी थियो, एउटा गाडी ट्याप भागिसक्यो। अब मेरो पालो आइसक्यो, अब म गराएर म पनि ट्याप दिने छु केटा हो। ल केटा हो, गाडी गराएर निक्लिएँ, फेरि पानी परिसक्यो यार। वाइफर नि चेन्ज गरेर आएको, वाइफरले नि काम गरेको थिएन। ल हामी फाइनल्ली गाडी गराएर निक्लिसक्यौँ, पानी परिरहेको हो। अब रुम गएर मस्त सुत्न पर्ने हुन्छ केटा हो। मौसमले च्यालेन्ज गरेछ, के गर्नु यार, गाह्रो छ जिन्दगीको गोरेटोमा। ल यही हो हाम्रो सोएक एरिया। यो एरिया सब लेफ्ट साइड राइट साइड दुइटै हाम्रो गाडीको पार्ट पूर्जा पाउने ठाउँ हो है त केटा हो। ल यस्तै छ जिन्दगीमा। फेरि पानी पर्न थाल्यो, धन्दा छिटो छिटै भयो हाम्रो कामहरू, ब्रेकको ब्रेकहरू मिलाइदियो। ल अब हामी फाइनल्ली जाँदैछौँ फेरि रुमतर्फ। अब गएर सुत्न पर्यो केटा हो, के गर्नु, गाह्रो हो जिन्दगीको गोरेटोमा। बेलुकादेखि ड्युटी छ। ए ल हेर कुवेतमा यस्तो सानो पानी पर्दैन। ल हेर त बाटो त खोला भए, खोला खोला, बिस्तारै जानुपर्छ यार, गाडी फोहोर हुन्छ, बिस्तारै जानुपर्छ। ल हेर खोला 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 भनेको यही हो। यहाँ कुवेतमा यो खाडी विदेशमा खोला देख्न पाइँदैन, यहीलाई हो खोला भन्ने। ल हेर त आमामा, आ ची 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 ची, गाडी फोहोर हुने भयो, गाडी फोहोर हुने भयो केटा हो। गाडी आफैले धस्नु पर्ने हुन्छ, के गर्नु यार, जिन्दगीको गोरेटोमा धेरै गाह्रो छ। मौसमले त खतरा च्यालेन्ज गर्यो, 3 दिन भयो केटा हो यस्तो भएको। बेलुकादेखि ड्युटी छ आज। नुहाइ धुवाइ खानासाना गरेर ए गाडी गराउन आएको थिएँ, गाडी नि गराइसके। मस्त पानी परिरह हेर केटा हो। ए कस्तो हरानै नबज्नेले बजाउन पर्ने, यत्रो गाडीहरू बजाउँदैन माकुहरू। हाम्रो सिग्नल पनि कटियो फाइनल्ली। हामी त बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। ल हेर यस्तो पानीमा नि यो किटाको हेर त केटा हो, बाइक चलाउन विदेशमा नआऊ है केटा हो। ल हेर गाह्रो छ, गाह्रो छ केटा हो। ओ घाम देखिन ल यार, यस्तो पानी परिरह यता। आज सालको स्यालको हो कि सालको बिहा हो क्या हो, घामको देखिन ला त हो। रमाइला रमाइला ती खेलहरू खेल्ने अहिले त चिप्ले छैन यार माकुवा। पहिला ब्रेक हान्ने बित्तिकै गाडी चिप्लिहाल्थ्यो, अहिले चाहिँ त्यस्तो भएन। एयर सेयर फाल्दैछ, हावा भरिएको रहेछ क्या हो। एयर सेयर फालेर डटफट गरेर गाडी गडाइसकेको छ। त यसरी ब्रेक हान्दा नि उस हुने भयो। ब्रेक प्याड छ भनौँ, अब ब्रेक प्याड उस गर्नलाई। ल अब हाम्रो वासस्थान आउन लागिसक्यो फाइनल्ली केटा हो। अहिले चाहिँ गाडी चिप्ले छैन, ब्रेक क्याट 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 त्यस्तो केही गरे छैन। रमाइला रमाइला खेलहरू खेल्ने गगन्डी आँखा चिम गर्दै। इन्डियन स्कुलहरू यही हो हाम्रो जिलिपमै हो हाम्रो यो नेपालीहरूले प्रोग्राम राख्ने भनेको अलिक उता इन्डियन स्कुल छ, त्यही इन्डियन स्कुलमा राख्ने रहेछन्। अब हामी पुग्न लाग्यो हाम्रो बिल्डिङमा।
गाडी पार्किङ गर्ने यतै हो। अहिले त पुरा खाली छ, राति त पुरै प्याक हो। 5 बजे 6 बजे आउँदैन पुरै एउटा पार्किङ पाउँदैन नि फेरि। ल फाइनल्ली रुम आइपुग्यो। अब गएर एक दुई गेम पब्जी हानेर सुत्दिनु पर्ने हुन्छ। ल केटा हो, ल यहाँ पार्किङ पनि मैले राखेको छु। के गरे हाम्रो पार्किङ यही हो केटा हो। अब फाइनल्ली हामी रुम आइसकियो। अब हामी चल्दैछ रुमतर्फ। फेरि घामको लाग्न लाग्यो त यार, के भएको आमा। ल हामी बस्ने बिल्डिङ चाहिँ यही हो, 10-11 तलाको। हाम्रो गाडी यस्तो उस्तो लकडा हो। हामी फाइनली गएर सुत्नु पर्ने हुन्छ। ल फाइनली केटा हो, हाम्रो जारातिर अल जारातिर ड्युटी। पहिला म 1 इयर्स काम गरेको ठाउँमा फेरि पनि काम गर्न आउनुपर्ने भएको छ, किनकि आज अफर थियो कि। हाम्रो पसलतिर चाहिँ खासै त्यस्तो भएन। यो हाम्रो जाराको पसलमा चाहिँ खतरा अर्डर भएको हुनाले हामी यता आएको छ। अगाडिको सिन हेर्नु गाइस, त्यो अगाडि झिलमिल बत्ती बलेको सब मरुभूमि एरिया हो। यो मरुभूमि बालुवामा यस्तरी बस्छ मान्छेहरू, आमा सब बालुवा एरियामा हो कि बसेको त्यस्तरी। बिजोक छ केटा हो, बिजोक छ। यहाँको मान्छेहरू यस्तरी बालुवामा बस्न रमाउँछन्। तर त्यो सब मरुभूमि एरिया हो त्यो झिलिमिली बत्ती बलेको। हामी चाहिँ अब यता छौँ, आइओनको अर्डर लिएर जाँदैछौँ एउटा। यो अर्डर सकेर अनि फिनिस हुन्छ, अनि हामी चलिदिनु पर्ने हुन्छ हाम्रो नादा सबतिर। दामी छ माहौल चाहिँ दामी। हाम्रो जारातिरको वे यता नि बाटो त राम्रै छ आइओनतिर जानको लागि। यस्तै छ केटा हो। रातिको 11:30 हुन लागिसक्यो। अब हामी लास्ट अर्डर हो, यो अर्डर सके पछाडि हामी आफ्नै सपतिर जानेछौँ केटा हो। यो जारामा यो वाहा एरिया भयो। हामी जाने सिधा जानुपर्ने हुन्छ आइओनतर्फ। ल यस्तै छ केटा हो माहौल। ल अब हामी आजको दिन जारामै अर्डर बोकेर गाँड गुलट गरियो। 8-9 वटा फतौरा हान्ने होला जारामा। यहाँ चाहिँ लास्ट धेरै अर्डर आएको हुनाले हामीलाई यता सिफ्ट गरेको हो आजको लागि मात्र। अब हामी यो अर्डर सकेर अब हामी डाइरेक्ट आफ्नै सपतिर जानेछौँ केटा हो। ल यो सुलेबिया जस्तै एरिया यो पनि हो है त एउटा। यो ताइमा, यो अल्जारामा यो ताइमा भन्ने यस्तो छ है। यो चाहिँ हाम्रो सुकुम्बासी एरिया, टिने टिनको छाप्रोहरू छन्। म फर्स्ट टाइम यो एरियामा नै काम गरेको थिएँ कि। सेम सुलेबिया र यो ताइमा सेम सेम हो, बाटो नि त्यस्तै त्यस्तै छ, उस पनि त्यस्तै त्यस्तै। हाम्रो घर नम्बर 2 छ। सब हिलै हिलो बाटो, टिने टिनको छाप्रो, यस्तै हो सबै केटा हो।
यही हो हाम्रो हिजो अस्ति पानी परेको, अझै सोचेको छैन। यहाँ पानी सोच्न गाह्रो हुन्छ नि त, किनकि यहाँ समुद्रको सतह माथि नै छ। हाम्रो जाराको ठुलो हस्पिटल। अब हामी हाम्रो पसलतर्फतिर जान पर्ने हुन्छ। ल यहाँको हरियाली जाराको ओए केटा हो, जाराको ओए। पुरा जामै जाम हो। र भाइ बहिनी हो, जारामा 9:17 भइसक्यो रातिको। यस्तो जाम हुन्छ कि यो बाटोहरू, आमा यो राउन्ड बोटहरू सब प्याक हो कि भिड हो। पसल पुग्नसम्म कति हो कति जाम त आमा। यो हाम्रो जाराको ओएको जाम ल हेर केटा हो, यस्तो छ आमा। ल हाम्रो जारा एरिया यस्तो भइसकेको रहेछ केटा हो। बाइकहरू हाम्रो अल जाराको ड्युटी छ आज केटा हो। अफर थियो कि। ल हेर्नुहोस् हाम्रो केटा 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 हो। गाह्रो छ केटा हो यो हाम्रो जारा एरियातिरको माहौल। अल जाराको ड्युटी आजको। यति भिड हुन्छ कि यो बाटोहरू त आमा। यहाँ त के हो, अफर चलेको क्या हो। यो चाहिँ सुन डायमन्ड एरिया है त, सुन पसल एरिया हो यो चाहिँ, सब सुन पसल एरिया। हाम्रो डेलिभरी बोय केटा के को झिलिमिली लाइट लगाएको यस्तो यार। हामी सिधा गयो भने लास्ट जाममा फसिन्छ केटा हो। अब हामी यहीँबाट साइड लाग्न पर्ने हुन्छ केटा। ल यस्तो भिडमा कडक यस्तो जाम हुन्छ है त यो जारामा। म पहिला एक वर्ष गरेको काम गरेको ठाउँ हो। हाम्रो जारा अल जारा एरियाको माहौल केटा हो। यो अगाडि सिटी बस छ, पछाडि पनि छ सिटी बस। गाडीहरू यस्तो यस्तो हुन्छ। सिधा गयो भने त्यस्तै जाम हो। ल हेर त एक्जेस पनि 4 सिलिन्डर 6 सिलिन्डरका गाडीहरू हुन्छ केटा। अब हामी चाहिँ यहीँबाट चेत्तिनु पर्ने हुन्छ, यता साइड लाग्यो भने यो जाम हामी यताबाट जान पर्ने हुन्छ। ल हेर जाम, हामी चाहिँ यता लागियो फाइनल्ली। ल हाम्रो साथीहरू बस्ने रुम यतै हो।
पार्किङमा गएर मस्त बस्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो जारा ब्लक 3, जारा ब्लक 3 नै होला सायद यो। यहाँ हाम्रो नेपाली रेस्टुरेन्ट पनि खोलेको छ। एउटा हो यस्तै पाउने। गयो गाडी गयो गयो। पर्ख पर्ख पर्ख। हाम्रो नेपाली रेस्टुरेन्ट यही हो, कडा हो। पर्ख पर्ख। ल यहाँको उस पनि स्टार्टिङ भइसकेछ बे। यो चाहिँ हामी आउँदा भर्खरै गराइरहेको थियो, अहिले त सब कम्प्लिट भएको रहेछ। अहिले त सब खुलिसकेछ, के के हो के के हरेक छ। भेलभेट ब्युटी सलुन भेलभेट रे आमा नामै। इन्जोय यस्तो हुन्छ, बार मस्त बसाइ खाना इन्जोय छ। हाम्रो पार्किङ चाहिँ यहीँ अगाडि छ।